Hello everyone, welcome back to my channel. It's me Sneha. र सबैजनालाई तपाईहरुलाई मेरोबाट ह्याप्पी दिवाली इन एडभान्स है। अब दिवालीको मौसम चलिरहेको छ अनि अब त झन् दिवालीको रमझम छ र आज चाहिँ म तपाईहरुलाई दिवालीको रमझम हङकङ मार्केटमा सिलगढीमा के कस्तो हुँदैछ भनेर चाहिँ देखाउँदैछु। सो आज चाहिँ म र मेरो मम्मी चाहिँ दिवालीको सपिङ गर्नु आएको थिएँ। यो चाहिँ धनतेरसको टाइममा हो है। हेर्नु न, यस्तो राम्रो राम्रो चाहिँ अब डेकोर आइटम्सहरू चाहिँ त्यहाँनिर अब झुन्डाइरहेको थियो, सजाइरहेको थियो। यति राम्रो देखेको है। दिवालीमा त झन् यस्तो मजा आउँछ, पटेका पड्किरहेको, यस्तो पहिला भन्दाखेरि पनि यति रमझम, यति मजा आउँछ। अब त्यहाँको त्यो हुन्छ नि, त्यो भाइबै डिफ्रेन्ट हुन्छ क्या दिवालीमा चाहिँ। अब दसैँ त अस्ति भर्खर सक्यो है, कस्तो छिटो अब दिवाली पनि आयो, हेर्दा हेर्दै साल पनि सकिनु आँटिसकेको छ है। अचम्म लाग्छ क्या मलाई त कोही कोही बेला त, के छिटो गएको, के छिटो टाइम बितेको जस्तो लाग्छ है। ल हेर्नुहोस् न, यहाँनिर यस्तो राम्रो राम्रो रङ्गोलीहरू चाहिँ अब यहाँनिर मजाले बनाएर देखाइरहेको थियो है। हुनु चाहिँ गाइज मलाई रङ्गोली चाहिँ बनाउनु चाहिँ आउँदैन है, मैले कति ट्राई गरेँ तर मेरो चाहिँ हात पुरा काम्छ क्या, त्यसले गर्दा चाहिँ म रङ्गोली चाहिँ बनाउनु सक्दिनँ। तर यस्तो रेडिमेडहरू चाहिँ तपाईँले मजाले किन्नु सक्नुहुन्छ क्या। यहाँ हेर्नुहोस् न, अब लाइट्सहरू यस्तो दामी दामी, यस्तो भेराइटी भेराइटीको चाहिँ थियो होइन। तर योपालि चाहिँ मैले के देखेँ भन्दा चाहिँ प्रायः जस्तो चाहिँ अब मेड इन इन्डिया नै रहेछ होइन। जति पनि सोधेँ हामीले मेड इन इन्डिया रहेछ, अनि मेड इन चाइना पनि थियो, तर मेड इन इन्डिया पनि अब धेरैवटा प्रडक्टहरू मैले देखेँ है। सो मलाई एकदमै मन पर्यो। हेर्नुहोस् न, यहाँनिर बाटो बाटोमा यस्तो रङ्गोलीहरू बनाएर यस्तो अब भैयाहरूले चाहिँ अब प्रमोट गरेको है आफ्नो रङ्गोलीहरू यस्तो दामी दामी थियो। पालाहरू हुन्छ नि, अब दियोहरू यस्तो दामी दामी डेकोर गरेको, मजाले कलरहरू गरेको। हामीले पनि दुई तिनवटा चाहिँ किनेँ है, किन पहिलाको अब अलरेडी थियो, अब अभियसली सालै पछि त कसरी किन्नु है, तर अब दुई तिनवटा चाहिँ किन्नु मन लाग्यो, सो किनेँ, because यस्तो दामी दामी डेकोरेसन गरेको थियो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, अब मार्केटमा, हङकङ मार्केटमा चाहिँ जहाँ पाए तपाईँले हेर्नुहोस्, जहाँ पाए त्यहीँ चाहिँ लाइट्सै लाइट्सले भरेर चाहिँ यस्तो दामी देखेको थियो राति चाहिँ। सो हामी चाहिँ रात परिसकेको थियो है त्यहाँनिर सपिङ गर्दा गर्दा गर्दा, किनभने मान्छेको भिड त्यत्तिकै थियो। अनि त्यही त हो, मान्छे त कति घुम्नु पनि आउँछ है। यस्तो दामी दामी थियो हेर्नुहोस् न, लाइट्सहरू भयो हो। अब तपाईँले कस्तो कस्तो टाइपको चाहिन्छ तपाईँलाई लाइट्सहरू होइन, सबै अब त्यहाँनिर चाहिँ थियो। अनि यो जुन चाहिँ तपाईँले यो गोलो गोलोवाला देख्नुहुँदैछ नि, यो चाहिँ मलाई यस्तो मन परेको क्या, अब यस्तो दामी। अब यो चाहिँ अब त्यसै पनि नर्मली तपाईँले घरमा राखेर सजाउनु पनि सक्ने क्या, यस्तो दामी। यो चाहिँ अब एकदमै स्टाइलिस, अब एकदम स्ट्यान्डर्डको देख्छ है। अनि यहाँतिर हेर्नुहोस् न, मिर्ची लाइटहरू के केहरू होइन। अन्त हामीले पनि अब एक दुईवटा चाहिँ किनेँ है। हुनु चाहिँ अब हामीले चाहिँ 20 पिस चाहिँ किन्यो होला है, किनकि अब हामीले चाहिँ फेरि एउटा स्पेसिफिक खोजेको नि त लाइट्स। यहाँनिर चाहिँ अहिले प्रायः जस्तो मैले याद गरेँ येल्लोवाला लाइट चाहिँ पुरा फेमस रहेछ है, जहाँ पनि हेरेँ त्यो येल्लोवाला। तर हामीले चाहिँ अब वाइटमा खोजेको थिएँ है, किनकि वाइट चाहिँ मलाई एकदमै मनपर्छ, किन वाइटले चाहिँ एकदम एन्हान्स गर्छ क्या तपाईँको अब लाइक घरमा है, एक प्रकारको हाइलाइटमा ल्याइदिन्छ क्या। सो मलाई चाहिँ त्यो खोज्नु थियो। सो त्यही भएर हेर्नुहोस् न, जहाँ पाए त्यहीँ रङ्गोली दियोहरू है, यस्तो दामी दामी कि अब यतापट्टि भैयाले यता आउनुहोस् न किन्नु भन्छ, उताबाट उता आउनुहोस् न भन्छ, बिचरा अब कहाँ कहाँ किनिदिनु होइन। तर यस्तो दामी थियो हेर्नुहोस् न। राति चाहिँ हङकङ मार्केट घुम्नु चाहिँ यस्तो मजा आउँछ कि अब यस्तो मजा आउँछ। हेर्नु न, यहाँनिर फ्रेमहरू थियो होइन। अब हाम्रो पनि लक्ष्मी माताको चाहिँ फ्रेम किन्नु जानु थियो, सो त्यही भएर चाहिँ यहाँतिर आएको थिएँ है। एकदमै रिजनेबल प्राइसहरू रहेछ होइन, राम्रो राम्रो थियो, मजा मजाको। तर हामीले खोजेको जस्तो चाहिँ पाएन है। र एउटा तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने नि, हमेसा फ्रेम, भगवान्को फ्रेम किन्दाखेरि चाहिँ अब लाइक लक्ष्मी माताको हामी किन्नु गयो होइन, लक्ष्मी माता नै भएको चाहिँ किनिदिनु होला होइन। त्यो हुन्छ नि एउटा कतिवटा फ्रेममा त्यो लक्ष्मी माता पनि त्यहीँ छ, त्यहीँ शिव छ, त्यहीँ गणेश, त्यस्तो चाहिँ नकिन्नु होला है। त्यस्तो चाहिँ अब राम्रो पनि होइन भन्छ है। सो त्यही हो, त्यही भएर चाहिँ हामीले त्यो स्पेसिफिक लक्ष्मी माता मात्रै भएको फ्रेम चाहिँ हामीले खोज्दै थिएँ। सो अर्को दोकानमा हामी आएँ होइन। यहाँ चाहिँ यस्तो राम्रो राम्रो एन्टिक एन्टिक सामानहरू पनि पाउँदो रहेछ कि यहाँनिर चाहिँ यस्तो दामी दामी। अन्त यहाँ चाहिँ फाइनली हामीले जस्तो सोचेको थिएँ त्यस्तै लक्ष्मी माता यहाँ हामीलाई देखायो। यस्तो प्रिटी, यस्तो राम्रो छ यो, त्यो चाहिँ म तपाईँहरूलाई बादमा देखाउँछु है। यस्तो दामी दामी छ, यस्तो हेर्नुहोस् न। हामी यहाँनिर चाहिँ अब यस्तो घरतिर झुन्डाउनेहरू, बाहिरतिर क्या लक्की चार्महरू त्यस्तोहरू। अनि सो त्यही भएर है हेर्नुहोस् न, यहाँनिर यस्तो दामी दामी झुन्डाइरहेको छ होइन।
अन्त अर्को सेक्सनमा चाहिँ हामी गएँ होइन। त्यहाँनिर चाहिँ अब हामीलाई चाहिँ लाइक हामी चाहिँ खास चाहिँ आर्टिफिसियल प्लान्ट्सहरू खोज्दै थिएँ। हेर्नुहोस् न, आर्टिफिसियल प्लान्ट्स पनि यस्तो दामी दामी छ कि अब यस्तो त अहिले त यस्तो भएको छ कि अब ओरिजिनल प्लान्ट कुन चाहिँ हो, आर्टिफिसियल प्लान्ट कुन चाहिँ हो, अब त्यो चिन्दै चिन्दैन क्या अब, किनकि अब सबै सेम हुन्छ क्या। अब हेर्नुहोस् न, राम्रै फुलै फुल भएको जस्तो, राम्रै प्लान्ट त साँच्ची नै अब ओरिजिनलै छ जस्तो होइन, यस्तो मन परेको। एउटा दोकानमा होला, त्यहाँनिर चाहिँ यस्तो दामी दामी चाहिँ भेराइटीको यस्तो दामी दामी चाहिँ अब फुलहरू, आर्टिफिसियल फुलहरू चाहिँ बेचिरहेको थियो होइन। हामीलाई पुरा मन चाहिँ पर्यो, तर अब लाइक पछि त त्यही हो है, अब प्लान्ट्सहरू हामीले अब हेरेँ होइन, एक दुईवटा हामीले पनि किनेँ है, कस्तो राम्रो राम्रो थियो। अन्त त्यही भएर चाहिँ यहाँतिर पनि हेर्नुहरू गएँ है। तर यति डरलाग्दो मान्छेको भिड, अब के भन्नु है। अब यहाँनिर चाहिँ थियो टेडी बियरको लाइनहरू। अब भ्यालेन्टाइन डेहरू आउँदैछ, सो अब लभर्सहरूले त अब गिफ्टहरू गर्छै होला होइन। यस्तो दामी दामी टेडी बियरहरू है। अनि हेर्नुहोस् न, यहाँ सबै तपाईँले मार्केटको हरेक गल्ली गल्लीमा जानुहोस्, अहिले सिर्फ लाइट्सहरू, पाला, यस्तो दियोहरू भयो होइन, अनि यस्तो अब लक्ष्मी पूजाको सबै सामान मात्रै पाउनुहुन्छ। जता हेऱ्यो त्यतै, कसैले महँगो भन्छ, कसैले सस्तो भन्छ, कसैले त्यहीलाई नै बढाएर फेरि बेच्दै गरेको हुन्छ है। तर पनि यस्तो मजा आउँछ कि यस्तो रमझममा अब भाइबै डिफ्रेन्ट हुन्छ क्या दिवालीमा चाहिँ। हङकङ मार्केटको भाइब चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ है। तर चाहे जे नै भए पनि है, अब जस्तो हिल साइडमा दिवालीमा त्यो भाइब हुन्छ नि, त्यो चाहिँ अब प्लेन साइडमा चाहिँ हुनु सक्दैन क्या। किनकि अब त्यो दिवालीमा चाहिँ अब देउसे भैलोहरू खेल्छ, मान्छेहरू रमाइलो गर्छ, इन्जोय गर्छ है। तर अब त्यस्तै अब यहाँ प्लेन साइडमा लाइक सिलगढीमा चाहिँ अब त्यस्तो चाहिँ हुँदैन। तर पनि अब लाइट्सहरू लगाएर मान्छेहरू पार्टी गरेको, इन्जोय गरेको, त्यसको पनि अब छुट्टै भाइब छ क्या। त्यो चाहिँ अब अलग अलग हो नि त, आफ्नो आफ्नो जग्गाको खासियत है। तर जतिको चाहिँ एउटा हिल साइडमा मजा आउँछ है, अब देउसे भैलो खेलेको, त्यस्तो नानीहरू खेलिरहेको, सजिएर आइरहेको, त्यस्तो टाइपको चाहिँ हुँदैन। तरै पनि अब है, आफ्नो लाइक जग्गा, आफ्नो आफ्नो जग्गाको खासियत हो नि त। सो यहाँनिर हेर्नुहोस् न, एउटा अर्को हामी अर्को दोकानमा गएको थिएँ है, त्यहाँनिर चाहिँ यस्तो दामी दामी चाहिँ फुलहरू चाहिँ थियो, आर्टिफिसियल फुल। हेर्नुहोस् न, अब सबै हेर्दा चाहिँ अब राम्रै ओरिजिनल जस्तो क्या, तर सबै आर्टिफिसियल है। यस्तो दामी दामी थियो कि अब त्यहाँ पनि हामीले गएर हेरेँ होइन, दामी दामी थियो। तर अलिक महँगो खालको रहेछ है, महँगोहरू। तर अब अभियसली अहिले त अब सिजनै हो, सो अब अलिकति प्राइस त बढाउँछै बढाउँछ है। अब यहाँ हेर्नुहोस् न, यस्तो दामी दामी फुलहरू है, आर्टिफिसियल फ्लावर्सहरू होइन। सो हामीले चाहिँ 2 प्याकेट किनेँ है, किनकि अब अभियसली डेकोरेसन गर्नु थियो अनि एकदमै मन पऱ्यो अनि रिजनेबल प्राइसमा पनि पाएँ। सो त्यही भएर चाहिँ हेर्नु न, यहाँनिर चाहिँ रङ्गोली रङ्गोली अब सानो सानो भाइहरूले चाहिँ अब बिक्री गर्दै थियो होइन। अनि यहाँतिर यस्तो थियो। अन्त हेर्नुहोस् न, यहाँनिर यस्तो दामी दामी सजाउने, अब यस्तो दैलोको माथितिर सजाउनेतिर होइन, डेकोरेसन फ्लावर्सहरू यस्तो दामी दामी आर्टिफिसियल फ्लावर्सहरू है। यहाँतिर चाहिँ कासन तामाङको सामानहरू मात्रै थियो हेर्नुहोस् न। अब यहाँनिर चाहिँ पित्तलको सामानहरू के के नि अब। अब यहाँतिर चाहिँ हेर्नुहोस् न, अब यहाँ मार्केटको भाइब चाहिँ डिफ्रेन्ट छ, मान्छे भिड त्यत्तिकै किन्दै गरेको। अझै हामी चाहिँ अब धनतेरसको दिन गएको थियौँ, त्यति बेला झन् यति डरलाग्दो भिड थियो मान्छेको चाहिँ अब। अन्त हामी चाहिँ गाइस रङ्गोली चाहिँ हामी चाहिँ बनाउनु आउँदैन, सो त्यही भएर चाहिँ हामी चाहिँ त्यो टाल्नेवाला हुन्छ नि, त्यस्तो चाहिँ हामी किन्छु है। सो त्यही सजिलो पनि हो, फेरि दुनियाँभरको तामझाम पनि पर्दैन। सो त्यही भएर चाहिँ हामीले एउटा किनेँ है, एकदमै राम्रो थियो अनि रिजनेबल प्राइसमा पनि दिँदै थियो। सो अभियसली हामीले यो दोकानबाट चाहिँ किनेँ, मजा मजाको थियो है। माताहरूलाई अब ओछ्याउनेदेखिको लिएर हेर्नुहोस् न, यहाँनिर अब माता रानीलाई अब आइडल्सहरूलाई चाहिँ त्यो लुगाहरू हुन्छ नि, कस्तो दामी दामी, म त कस्तो मन परेको। अब कास मेरोमा पनि मूर्ति भए चाहिँ म पनि यसरी लगाउँथेँ जस्तो क्या। तर अब हामीहरू त मूर्तिहरू राख्दैनौँ, हामी फ्रेमै राख्छ। सो त्यही भएर चाहिँ हामीले किनेन। तर मलाई यस्तो मन परेको चाहिँ अब यस्तो राम्रो राम्रो ड्रेसहरू थियो, यत्रो यत्रो सानो सानो क्या, अब हेर्दा कस्तो मन परेको होइन। अनि यहाँतिर चाहिँ अब हेर्नुहोस् न, लास्टमा चाहिँ अब जाने बेलामा चाहिँ यसो हेरेको त यतापट्टि दोकानको अगाडि चाहिँ एउटा सानो भाइले त्यस्तो मजाले सजाएर राखिरहेको चाहिँ कस्तो मन पऱ्यो क्या। अनि त्यति नै हो गाइस, अब हामी घर फर्किँदैछु। र यो चाहिँ हो मार्केटको सेवक रोड साइडको चाहिँ तपाईँहरूलाई मैले भ्यू देखाएको है। हरेक बिल्डिङमा, होटल्समा, रेस्टुरेन्टमा सबै चाहिँ अब यसरी लाइट्सहरू लगाएर चाहिँ यस्तो राम्रो देखेको क्या। साँच्ची नै गाइस, दिवालीमा चाहिँ भाइब चाहिँ डिफ्रेन्ट हुन्छ क्या इन्डियामा चाहिँ। अब अभियसली अब त्यो सेलिब्रेसन पनि भएर होला, अब त्यो त इम्पोर्टेन्ट सेलिब्रेसन हो नि त, त्यही भएर पनि होला, तर भाइबै डिफ्रेन्ट हुन्छ क्या दिवालीमा चाहिँ, यति मजा आउँछ नि। अब अरू केही नभए पनि लाइट्स मात्रै हेर्नु गयो भने मजा लाग्छ क्या अब यति बेला चाहिँ। सो त्यही हो गाइस, यति नै थियो है। तपाईँहरूलाई कस्तो लाग्यो मेरो हङकङ मार्केटको टुर है ड्युरिङ अब दिवाली सिजन है? र यसरी नै मलाई लाइक सपोर्ट गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै जानुहोस् होला है। सो या गाइस, यति नै छ। र फेरि वान्स अगेन ह्याप्पी दिवाली सबैजनालाई। तपाईँहरूको दिवाली एकदमै राम्रो होस्। दसैँ जसरी गयो त्यसरी नै दिवाली पनि एकदम राम्रो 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 भएर जाओस्। र यही हो गाइस, वान्स अगेन फेरि happy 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 Diwali.